उत्पत्ति 32 अध्याय। एसावसँग भेट गर्ने याकूबले तयारी गरेका। याकूब पनि आफ्नो बाटो लागे र परमेश्वरका दूतले तिनीसँग भेट गरे। याकूबले उनीहरूलाई देखेर भने, यो त परमेश्वरको छाउनी हो। यसकारण तिनले त्यस ठाउँको नाउँ महनोम राखे। याकूबले एदोमका देशको सेइरमा आफ्ना दाजु एसावकहाँ आफ्नो अघि दूतहरू पठाए। याकूबले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, तिमीहरूले मेरा मालिक एसावलाई यसो भन्नू, तपाईंको दास याकूब यसो भन्छ, म लाबानसँग बसोबास गरी अहिलेसम्म त्यहीँ रहेँ। मसँग गाई-गोरु, गधा, भेड़ाबाख्रा र नोकर-चाकरहरू छन् र तपाईंबाट निगाह पाइएला भन्ने हेतुले अहिले तपाईंकहाँ मैले बिन्ती गर्न पठाएको हुँ। ती दूतहरू याकूबकहाँ फर्केर आई यसो भने, हामी तपाईंका दाजु एसावकहाँ गयौं र उहाँ तपाईंसँग भेट गर्न 400 मानिसहरूका साथमा आउँदैहुनुहुन्छ। तब याकूब साह्रै डराएर आकुल भए। तिनले आफूसँग भएका मानिसहरू, भेड़ाबाख्राका बगालहरू, गाई-गोरुका बथानहरू र ऊँटहरूलाई दुई दलमा विभक्त गरे। यदि एसाव आएर एक दललाई आक्रमण गरे पनि अर्को दल त उम्कन सक्ला भनी तिनले सोचे। तब याकूबले प्रार्थना गरे, हे मेरो पिता अब्राहामका परमेश्वर र मेरो बुबा इसहाकका परमेश्वर, हे परमप्रभु, जसले मलाई तँ तेरै देशमा तेरा कुटुम्बहरूकहाँ जा र म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो, तपाईंले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनुभएको छ, त्यसको म कत्ति पनि योग्य छैन, किनभने एउटा लाठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ, तर अहिले मेरा दुईवटा दल भएका छन्। म बिन्ती गर्दछु, मलाई मेरा दाजु एसावको हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ कि उनले आमा, छोरा-छोरीहरू समेत हामी जम्मैलाई आक्रमण गर्लान्। तर तपाईंले भन्नुभएको छ, साँच्ची नै म तेरा भलाइ गर्नेछु र तेरा सन्तानहरू समुद्रका बालुवा सरह तुल्याउनेछु, जो गन्न सकिने छैन। तिनी त्यस रात त्यहीँ बास बसे र आफूसँग भएको सम्पत्तिबाट तिनले दाजु एसावको निम्ति सौगात छुट्याए, अर्थात् 200 बाख्री, 20वटा बोका, 200 भेडी, 20वटा भेडा, 30 दुहुना ऊँट, तिनका बच्चा, 40 गाई र 10 साँडे, 20 गधौनी र 10 गधा। यी सबैका लागि तिनले बथान गरी आफ्ना कमारीहरूलाई जिम्मा लगाए र तिनीहरूलाई भने, मभन्दा अघि-अघि जाऊ र बथान बथानका बीचमा केही खाली ठाउँ राख। तिनले सबैभन्दा अघिल्लालाई यसो भने, मेरा दाजु एसावले मलाई भेटे, तँ कसको मानिस होस्, तँ कहाँ जाने होस्, तेरो अघि-अघि गएका यी बथानहरू कसका हुन् भनेर सोध्यो भने तैँले यसो भन्नु, ती त तपाईंका दास याकूबका हुन्। यी जम्मै मेरा प्रभु एसावका निम्ति सौगातको रूपमा पठाएका हुन्। हेर्नुहोस्, तिनीहरू चाहिँ हाम्रा पछि-पछि आउँदैछन्। तिनले दोस्रो, तेस्रो र बथानका पछि-पछि लाग्ने जम्मैलाई आज्ञा दिए, एसावले भेट्दा तिमीहरूले उही किसिमले भन्नु। विशेष गरी तिमीहरूले यसो भन्नु, हेर्नुहोस्, तपाईंका दास याकूब हाम्रा पछि-पछि आउँदैछन्, किनभने तिनले यस्तो विचार गरे, मेरो अघि-अघि गएको सौगातले म उनको रिस शामयी गर्न सक्छु होला। त्यसपछि म उनको सामु पर्दा सायद उनले मलाई ग्रहण गर्नेछन्। यसैकारण ती सौगात तिनीभन्दा अगाडि गए र तिनी आफूचाहिँ त्यस रात आफ्नै पालमा बासी बिताए।
याकूब र स्वर्गदूतको कुस्ती। त्यस राति याकूब उठे र तिनका दुई पत्नी, दुई कमारी र 11 छोराहरूलाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाका पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकूब चाहिँ एक्लै छोडिए। अनि एक जना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। यी व्यक्तिले याकूबलाई जित्न नसकेका देखेर याकूबका कम्मरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकूबले कम्मरको गेडी फुस्क्यो। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकूबले भने, मलाई आशीर्वाद नदिउन्जेल म तपाईंलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकूब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाम याकूब होइन, तर इस्राएल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिससँग लडन्त गर्यौ अनि विजयी भयौ। तब याकूबले उनलाई सोधे, बिन्ती छ, मलाई भन्नुहोस्, तपाईंको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकूबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी खोच्याई खोच्याई हिँडेर पनिएल नाघिसक्दा सूर्योदय भयो। तिनका कम्मरको नसो छोइएको हुनाले आजसम्म इस्राएलीहरू कम्मरको नसो खाँदैनन्। हालेलुया।